आज हामी क्लास 10 अप्सनल म्याथ अन्तर्गतको टपिक सर्कल भन्ने टपिक्सलाई लिएर डिस्कस गर्न गइरहेका छौँ। अब सबभन्दा पहिला यो सर्कल के हो त भन्ने सन्दर्भमा डिफाइन गर्नु आवश्यक छ है। अब मैले यसको बारेमा डेफिनेसन तिमीहरूलाई हल्का बताउँदैछु। Circle is defined as a locus of all points which is equidistant from a fixed point. है, फिक्स पोइन्ट भनेको सेन्टर हो। ल हेर, सर्कललाई यसरी डिफाइन गर्न सक्छौँ। सर्कल भनेको लोकस अफ पोइन्ट रहेछ जुन सेन्टर 0 ओ छ। यो ओबाट एउटा अर्बिटरी पोइन्ट लिएँ मैले, सपोज गरेँ पी एक्स कमा वाइ भन्ने पोइन्ट सपोज गरेँ। यो अर्बिटरी पोइन्ट जुन अर्बिटरी पोइन्ट सेन्टरबाट सर्कमफ्रेन्समा मुभ गरिरहन्छ। यो अर्बिटरी पोइन्ट भन्नुको मतलब के हो भन्नुहुन्छ भने यो यहाँ यो पोइन्ट एउटा चाहिँ 2, 3 छ भने अरू पोइन्टहरू डिफ्रेन्ट पोइन्ट हुन सक्छन्, चेन्ज भइरहन्छन्, मुभिङ पोइन्ट हो। अब हेरौँ, अब यो सेन्टरदेखि सर्कमफ्रेन्ससम्मको डिस्टेन्स लेन्थलाई हामीले आरले रिप्रेजेन्ट गर्छौँ, आरले डिनोट गर्न सक्छौँ है, आरले डिनोट गऱ्यौँ। अब यो सेन्टरदेखि सर्कमफ्रेन्ससम्म इच एन्ड एभ्री पोइन्ट्सहरू यहाँदेखि यो सर्कमफ्रेन्ससम्मको भयो, सेन्टरदेखि अर्को सर्कमफ्रेन्ससम्म सबैको लेन्थ के हुन्छ भने आर नै हुन्छ, इक्वल हुन्छ। सबैको लेन्थ are हुने भएकोले सबै इक्वल डिस्टेन्समा रहन्छन्। इक्वल सेन्टरदेखि सबै इक्वल लेन्थमा रहेको पोइन्टहरूको कलेक्सन अथवा यो कर्भलाई नै हामी सर्कल भन्छौँ। अब हामी अहिले कोअर्डिनेट जियोमेट्रीको सन्दर्भमा कुरा गरिरहेको भएर हामीले यसको इक्वेसनहरू के त भन्ने कुरा हामीलाई आवश्यक छ। अब यसमा इक्वेसन अफ सर्कल निकाल्दैछौँ। इक्वेसन अफ सर्कल निकाल्ने कन्डिसनहरू पनि डिफ्रेन्ट छन्। जब मैले अहिले कुरा गर्दैछु equation of circle with centre 0 0 है, सेन्टर ओरिजिन हुँदाखेरि 0 0 हुँदाखेरि सर्कलको इक्वेसन कस्तो हुन्छ त, के हो त्यो निकालौँ हामीले। सर्कल सेम नै भयो, सेन्टर ओ भयो है। अब यसको लेन्थ भनेको आर हो भन्ने कुरा गर्यौँ हामीले अगाडि नै। पी एक्स कमा वाइ भनेको यसको मुभिङ पोइन्ट हो। अब यो बिचको डिस्टेन्स ओ भनेको ओरिजिन हो, त्यसैले 0, 0 हुन्छ, यो 0, 0 छ। यो सेन्टरदेखि सर्कमफ्रेन्ससम्मको डिस्टेन्स निकाल्नको लागि distance of OP equals to, यसको डिस्टेन्स फर्मुला हामीलाई थाहा भएकै कुरा छ। एक्स वान why one भयो, एक्स टू why two भयो, त्यसैले x two minus x one, x two भनेको एक्स माइनस एक्स वान भनेको 0, x two minus x वानको whole square and y two minus y one whole square भयो। Distance of OP is given by r and x minus 0 whole square is itself x square and y minus 0 whole square is y square. Now squaring on both side, we get, square दुवैतिर वर्ग गरियो र r square equals to x square plus y square हो। यो इक्वेसन भनेको सर्कलको इक्वेसन हो। कति बेला युज गर्न मिल्छ भन्दा यो जब सर्कलको सेन्टर 0, 0 हुन्छ त्यति बेला हामीहरूले x square plus y square equals to r square भन्ने फर्मुला अथवा इक्वेसन अफ सर्कल निकाल्नको लागि यो फर्मुला युज गरेर क्वेसनहरू सल्भ गर्न सक्छौँ। सिमिलरली है, अब equation of circle with center except 0 0, it means h comma k। Jab equation of circle with center h k हुन्छ त्यति बेला फिगर सेन्टर यहाँ 0, 0 नभएर एच कमा के हुने भयो। त्यसै गरी अर्बिटरी पोइन्ट एक्स कमा वाइ हुने भयो, यहाँ ओ नै छ, सेन्टर एच कमा के अनि passing point P x comma y छ र रेडियसलाई हामीले आरले नै नोटेसन गरियो, यसलाई डिनोट गरियो। अब त्यसै गरी डिस्टेन्स अफ, अब पहिला कन्सिडर गरी एक्स कमा वाइ, अब सेन्टर एच कमा के भयो। अब यसपछि यसमा चाहिँ हामीले Distance of OP equals to same हुने भयो x1 y1 x2 y2। त्यसैले x2 minus x1 भनेको h छ whole square, y2 means y minus k को होल स्क्वायर छ। Distance of OP is given by r, so x minus h square y minus k whole square under root. Squaring both side गरियो भने r square equals to x minus h square y minus k को होल स्क्वायर हुन्छ। यो नै तिमीहरूको इक्वेसन अफ सर्कल निकाल्ने फर्मुला हो। जब सेन्टर चाहिँ 0 0 ओरिजिन भन्दा डिफ्रेन्ट भएको केसमा हामीले यो युज गर्न सक्छौँ है। इक्वेसन अफ सर्कल निकाल्ने कुरा यो भयो। अब थर्ड नम्बरमा छ एउटा equation of circle joining two ends of diameter. ल हेर है, यो सर्कल छ, यो सेन्टर हो भयो, हो यो डायमिटरबाट पास हुने, यो डायमिटर हो, डायमिटरका दुईटा इन्ड्स भनेको यो हो नि। अब तिमीहरूले जब कुनै दुईटा सर्कलको दुईवटा पोइन्ट जोडिन्छ, जो जोइन गरिन्छ भने त्यो लाइनलाई हामीले के भन्छौँ भन्दाखेरि कर्ड भन्छौँ है। यो कर्ड हो, the longest chord is diameter. Diameter भनेको जहाँ सेन्टरबाट पास हुने लाइनलाई हामीले डायमिटर भन्छौँ हो। अब यी दुईटा पोइन्टलाई हामीले सपोज गरौँ, कन्सिडर गरौँ, एउटा A x1 y1 consider गरियो, अर्को B x2 y2 consider गर्छौँ है। B x2 comma y2 suppose गरियो है, x1 y1 x2 y2 suppose गरियो। अब त्यसै गरी हेरौँ, एउटा पोइन्ट हामीले चाहिँ सर्कमफरेन्समा एउटा पोइन्ट पी लियौँ जुन x, y छ है। यसमा चाहिँ हामीहरूले ए टु पी र बी टु पी जोइन गर्नुपर्ने हुन्छ। यसको इक्वेसन निकाल्नको लागि ए टु पी र बी टु पी जोइन गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले के गर्यौँ भन्दा let A x1 y1 and B x2 y2 be two points joining the diameter AB है, डायमिटर AB लाई जोइन गर्ने पोइन्ट्सहरू हुने। अब त्यसै गरी also let P x comma y be any point on circumference भयो है। सर्कमफरेन्समा एउटा P x comma y भन्ने पोइन्ट छ, अनि डायमिटरहरूको इन्डहरू जोइन गर्ने point A x1 y1 र B x2 y2 छन्। अब भने यसलाई सल्भ गर्नको लागि मैले रब गरेँ, ल हेरौँ। यसको लागि यो डायमिटरमा स्ट्यान्ड भएको सर्कमफरेन्सको एङ्गल सधैँ 90 डिग्री हुन्छ। Angle at the circumference standing on the diameter is 90 degree अथवा राइट एङ्गल भन्छ है। त्यसैले अब 90 डिग्री हुँदाको केसमा दुईटा लाइन एपी छ, एपी भन्ने एउटा लाइन छ, अर्को बिपी भन्ने लाइन छ। यी दुईटा लाइनहरू पर्पेन्डिकुलर हुने केस भनेको 90 डिग्री हुने केस भनेको m1 into m2 equals to -1 हो। त्यसैले हामीले यिनीहरूको स्लोप निकाल्नुपर्ने हुन्छ। स्लोप अफ लाइन एपी है, slope of line AP, straight line AP is slope निकाल्ने formula y2 minus y1 upon x2 minus x1 हो। त्यसैले y2 यो x1 y1, यो x2 y2, y2 minus y1 upon x2 means x minus x1 है। त्यसै गरी and slope of BP determine गर्नको लागि x1 y1 x2 y2 यो छ। त्यसैले y2 means y minus y1 भनेको y2 upon x minus x2 भयो। दुईटाको स्लोप, डिफ्रेन्ट लाइनको स्लोप निकाल्यौँ। अब हामीलाई के कुरा थाहा छ भने यसलाई रब गरौँ। We have slope of AP multiply by slope of BP equals to -1 है। दुईटा लाइन perpendicular to each other थिए, त्यसैले हामीले के भन्न पाइयो भने यी दुईटाको स्लोप चाहिँ मल्टिप्लाई गर्दा -1 लेख्न सकियो है। और स्लोप अफ एपी कति छ? Y minus y1 upon x minus x1 multiply by y minus y2 upon x minus x2 equals to -1। अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौँ। Y minus y1 y minus y2 equals to x minus x1, negative छ minus sign, minus x minus x2। अब यसै गरी यी दुईटै टर्महरूलाई लेफ्ट साइडमा राखौँ। x minus x1 negative थियो, अर्को लेफ्ट साइडतिर जाँदा पोजिटिभ भयो। X minus x2 plus y minus y1 into y minus y2 equals to 0। अब हेर्नुहोस्, यो पनि एउटा फर्मुला बन्यो। X minus x1 dot x minus x2 plus y minus y1 dot y minus y2 equals to 0। यो equation of circle joining two ends of the diameter है। डायमिटरका दुईटा इन्ड्स पोइन्ट्सहरू, यो डायमिटरका दुईवटा इन्ड्स पोइन्ट्सहरूलाई जोड्ने, यो सेन्टरबाट पास हुने भयो डायमिटर भनेपछि हो, यो दुईटा पोइन्टहरू दिएको छ भने त्यो कन्डिसनमा युज गर्ने फर्मुला हामीले यो युज गर्न सक्छौँ। त्यसैले हामीले भर्खरै एउटा चाहिँ equation of circle with center 0 0, next equation of circle with center S comma K, that is different from origin, and the another one is equation of circle joining two ends of the diameter भनेर चाहिँ हामीले यसलाई चाहिँ इक्वेसनको रूपमा हामीले सर्कलमा युज गर्न सक्छौँ। ल, thank you very much students. Okay.